हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ आज मेरो न्यू ब्लगमा। र हजुरहरू सन्चै हुनुहुन्छ, म पनि ठिकै छु। र हजुरहरू मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भोलेनाथको दर्शन गरेर जानुहोला भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर। र विशेष आज चाहिँ म आएको छु शिव मूर्ति। यहाँ चाहिँ हाम्रो हैन दिल्लीमा महिपालपुर रङपुरी भन्ने बित्तिकै जसले पनि ल्याइदिन्छ। हजुरहरू यदि दिल्लीमा हुनुहुन्छ भने आउनुहोला, घुम्नुहोला, इन्जोय गर्नु, भगवानको दर्शन गर्नु। त्यही हो, यहाँनिर चाहिँ ल्याउनु भएको छ हरिद्वारदेखि। यहाँनिर चाहिँ भोलेनाथ यो अब तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सानो सानो मटकामा के छ भने यो जल हरिद्वारदेखि दिल्लीसम्म हिँडेर ल्याउनु भएको उहाँहरूले। यहाँबाट नि अझै उता राजस्थान जयपुर जाँदै हुनुहुन्छ यहाँ बोकेर। यहाँ चाहिँ आराम गर्नुभएको र यहाँ पनि जलसल यसो चढाउनुहुन्छ हर साल ल्याएर उहाँहरूले। हामी त अब यत्तिकै दर्शन गर्न आएको होइन, त्यही हो। तपाईँहरू पनि भिडियोबाटै दर्शन गर्नुहोला। र विशेष यहाँ चाहिँ तिनवटा मूर्ति छ, एउटा शिव मूर्ति, एउटा राधाकृष्ण, एउटा राम लक्ष्मणको मूर्ति छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ चाहिँ जल चढाउनुहुन्छ उहाँहरूले। र हामी चाहिँ दुईजना आज घुम्न आएको छौँ, साथी र म। देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा शिव मूर्ति र उतापट्टि पनि देख्नुहुन्छ दुईवटा मूर्ति छ। र यहाँ चाहिँ हमेसा यस्तै भिड हुँदैन हैन। यहाँ चाहिँ अब साउनमा भयो, महाशिवरात्रि त्यस्तै विशेष दिनमा चाहिँ यहाँ धेरै नै भिड हुन्छ। अहिले त कमै छ, बिहानको 6 बजे छ अहिले चाहिँ। र हजुरहरू दिल्लीमा हुनुहुन्छ भने आउनुहोला, यहाँको मन्दिर दर्शन गर्नुहोला। धेरै नै शक्तिशाली मन्दिर हो यो शिव मूर्ति। यो शिव मूर्ति चाहिँ हाम्रो साँगामा नि छ, एउटा नेपालको साँगामा। कतिजनाले देख्नुभयो होला, कतिले थाहा पनि भयो, थाहा छ कि छैन होइन। तर हामी चाहिँ अब त्यतैबाट सिन्धुपाल्चोक लागिन्छ नि त, त्यहाँनिर हाम्रो चाहिँ छ। अब तपाईँहरूले देख्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला कमेन्टमा। त्यही हो, यहाँ हाम्रो राधा कृष्ण, यता राम लक्ष्मण। र देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँतिर आउनुभएको छ दर्शनको लागि, सबैजना दर्शन गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यो खाल्डोमा चाहिँ पुरै दुध भरिन्छ कि तपाईँको, भोलेको भक्तहरूले चढाउनुहुन्छ नि यहाँ खाल्डोमा। यसपालि छैन, किनकि यसपालि त्यही हो, अलि भिड कमै छ होइन। भरे बेलुकासम्म त भरिन्छ यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो खाल्डो पुरै भरिन्छ। र यहाँ चाहिँ मैले दुई दुईवटा मूर्तिको हजुरहरूलाई देखाइरहेको छु। यतापट्टि अर्को मूर्ति छ यतापट्टि। र फाइनली हामी चाहिँ दर्शन गरेर अब बाहिर निक्लिनेतर्फ लागेको छौँ। अब हामी चाहिँ बिस्तारै बिस्तारै बाहिर निक्लिन्छौँ है त। यहाँ ल्याउनु भएको छ हरिद्वारदेखि। जय महाकाल। यो चाहिँ उतैबाट ल्याएको मूर्ति है साथीहरू। ल भिडियो अन्तिम हुन आँट्यो। Okay, bye bye, see you tomorrow.